हेलो गाइज, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको यो मेरो न्यू मुकबाङ भिडियोमा। अनि गाइज, फेरि पनि तपाईँहरूको सामु आइसकेको छु। ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ चाउमिन, यता रहेको छ चिकन ललिपप अनि मोमो ससेस र यता छ हाम्रो पिरो अचार र नपिरो अचार। सो गाइज, तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन पराउनु हुनेछ। आशा छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभएर साथ सपोर्ट दिनुहुन्छ है। अनि ल गाइज, अब चाहिँ ढिला नगरिकन सुरु गरौँ। अब यता यो चाहिँ मैले फर्स्टचोटि खानु लागेको छ है गाइज, के कस्तो हुन्छ हेरौँ है। फर्स्टमा चाहिँ खान्छु म कोका कोला ट्याक्क लाएर। खोइ हातले खानुपर्छ जस्तो छ है बरु, भने केले खाइदिउँ। कस्तो नाक हो। ल गाइज, फर्स्ट बाइट खाएँ ल मैले। मिठो छ है चाउमिन चाहिँ। अब चाहिँ खान्छु मोमो ट्याक्क लगाएर। यो भयो पिरो अचार, यो भयो नपिरो अचार होइन। अब यस्तै। अचार चाहिँ अलिअलि पिरो छ है, तर खतरा छ। के बिर्स्यो भनेको त होइन, चाउमिनको अचार नै बिर्सेछ नि त, सस के सस भर्खर दिमागमा आयो है मेरो। चाउमिनमा नि सस हुन्छ क्या, गुलियो। नाइस। अब चाहिँ चिकन ललिपप खानु पऱ्यो। यो चाहिँ मैले अहिलेसम्म खाएको छैन, फर्स्टचोटि खानु लागेको छु। हेरौँ है, पिरो अचार खाइदिउँ है। खतरा हुँदो रहेछ त। स्वाद चाहिँ बवाल छ है। चम्चाले चाहिँ अलिक गाह्रो भयो, म हातले खान्छु।
हड्डी चबाउनु मजा आउँछ कि कमलो हुन्छ कि अरूभन्दा चाहिँ यो। पुग्न। सुकुटी गाइज। मोमो फेरि फेभरेट हो नि त मेरो। पिरो भएर आज। खोर्सानी टोकेर होला, वार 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 भएर आइरहेको छ अनुहार। ससेज त खानै बिर्सिरहेको रहेछ गाइजहरू, खान्छु ल ससेज चाहिँ अब बिर्सिरहेको रहेछ। पिरो अचारसँग। यति खाँदा न्याक्क भइसक्यो त चाउमिनले त फेरि।
जहिले यस्तो हुन्छ खाँदाखेरि मलाई। ससेज पनि चिसो भएर कस्तो अर्कै स्वाद आइरहेको छ। गयो। खतम मिठो। पिरो अचार चाहिँ खाऊँ न। सबै चिसो भएर कस्तो उ भइसक्यो, गाह्रो भइसक्यो। ल, तातो तातो पनि खानु पाइनँ नि त है। के हो यार यो त, आधी मासु छ आधी के हो, अर्कै छ त। What is this? कस्तो हाँस्नु मन लाग्यो गाइजहरू मलाई।
पसिना आयो त। पेट टन्न भएपछि अब मुखबाटै जाँदैन क्या। के गएको छ यार, मेरो त ब्याकग्राउन्ड त कडा छ नि फेरि है, त्यस्तो केही नसोच्नु होला। ल अब चाहिँ भयो है, यस्तै छ के गर्नु, चल्छ नेपालमा। यो पनि अब लास्ट।
हड्डी चाहिँ चबाइराख्नु मजा आउँछ यसको। लोकल कुखुराको भए चाहिँ अलिक कडा हुन्थ्यो है, अब यतातिर पाउँदैन नि त। यो यसो के भयो, ठिक छ। यो म के हो यार? मेरो चाहिँ माइक अलिक चलेन जस्तो छ, चेन्ज गर्नु पऱ्यो है। र अब चाहिँ साउन आइरहेको छ है, अघिभन्दा अहिले चाहिँ अलिकति सबै चिसो भयो क्या अरूभन्दा। कस्तो साह्रो हो मोमो नि त्यो। ल मोमोको नि अन्तिम, अब चाहिँ खतरा झोल हाली खानु पऱ्यो। खै आउँदै आउँदैन। ठिक छ, यत्तिकै खाइदिउँ है लास्ट अब। दाँत दुख्यो हो मेरो त मोमो खाँदा नि। मुखभित्र आइस गयो मेरो एउटा। गाह्रो हुँदो रहेछ मोमो खानुलाई त। बहुत। म त हड्डी टोक्नु पऱ्यो। यो के भइरहेको हो पछाडि यार? बसिरहेको थियो, फेरि आइसक्यो।
पुग्यो अब त अट्टिने। के हो गाइज यार, यस्तो छ भर्खर हावा यार, कपाल के गाइजहरू त मेरै खस्यो कि के हो यार। यस्तो भएपछि फेरि औडा लाग्छ मलाई। खानु त खाइसकेन, अब के गर्नु यार। मोमोको झोल चाहिँ पिउनु पऱ्यो क्या, अघि मोमो खानै पाएन धेरै। कस्तो पिरो हो यो, त्यस्तो पिरो थिएन यो खाँदा खोइ, यो त खतरा पिरो भयो त अहिले त। कसरी रिस उठ्छ हो मलाई त, घरिघरि पछाडि आउँछ अगाडि। यति चाहिँ अलिक गाह्रो नै पऱ्यो मलाई चाहिँ सघाउनुलाई। म चाउमिनै चाउमिन भएर नि होला है, बरु झोल चाहिँ अलिकति खान्छु। ल यति चाहिँ सकेन गाइजहरू, खाना त खायो होइन, यति चाहिँ बाँकी भयो। अब तैपनि अलिकति चाहिँ खानु मन लाग्यो फेरि। पेट चाहिँ टन्न भइसक्यो भने फेरि खम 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 लाग्ने क्या, के भयो। तर खान सक्दैन रहेछ मैले। लास्ट औडा हुन्छ यार। हेर्दा जति खानु मन लाग्यो अब चाहिँ सक्दिनँ। ल ल गाइज, मैले चाहिँ यति सकेन है। यो हड्डी टोक्नु चाहिँ मजा आएको थियो, यो हड्डी पनि सक्यो। चना जति चाहिँ खान्छु, अब यो चाहिँ खान सक्दिनँ म है। ल यति चाहिँ सकेन गाइज, अब भिडियो चाहिँ यति नै गर्छु। तपाईँहरूलाई बरु तपाईँहरूले भन्नु है कस्तो मुकबाङ लिएर भनेर। अनि अब होइन तपाईँहरूले भनेको अनुसार नै म मुकबाङ लिएर आउने ट्राई गर्नेछु, हेरौँ अब। अनि तपाईँहरूले पक्कै पनि अन्तिमसम्म हेर्नुभयो र साथ सपोर्ट दिनुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ अझै पनि सपोर्ट गरिदिनु हुनेछ। ल गाइज, आजको लागि चाहिँ यति नै। अब तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पऱ्यो है के कस्तो भिडियो लिएर आउनुपर्छ भनेर है। ल आजको लागि भिडियो चाहिँ यति नै। Bye bye guys.